नायिका पूजा शर्मा र नायिका सुष्मा कार्की बीच चिसिएको सम्बन्ध स्पष्ट रूपमा देखियो। आज एउटा कार्यक्रममा आखिर पूजासँग हात मिलाउन किन मानेन नायिका सुष्मा कार्कीले? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। साथमा नायिका आँचल शर्मा र नायिका पूजा शर्मा बीचको सम्बन्धको बारेमा पनि हामी चर्चा गर्दैछौँ। यी नायिकाको दोस्ती यारी भने कस्तो रहेको थियो, हामी यसको बारेमा पनि कुराकानी गर्नेछौँ। साथमा अन्य थुप्रै नायिकाहरूको विभिन्न खालको नालीबेली आजको हिट नेपालमा हुनेछ विशेष खुलासा। आदरणीय दर्शकवृन्द, यस कारणले गर्दा पनि आजको हिट नेपालको रिपोर्ट विशेष छ। तपाईले हिट नेपालको रिपोर्ट पूरा हेर्नुपर्नेछ।
हिट नेपाल, जे हिट त्यही फिट।
आदरणीय दर्शकवृन्द, आज काठमाडौँमा एउटा कार्यक्रमको आयोजना भएको थियो। त्यो कार्यक्रममा विभिन्न नायिकाहरू पुगेका थिए। नायिकाहरूको बाक्लो उपस्थिति रहेको सो कार्यक्रममा विशेष गरी नायिका पूजा शर्मा र नायिका सुष्मा कार्कीको एउटा क्रियाकलाप हाइलाइटको रूपमा रहेको छ। जस्तो कि तपाईँलाई जानकारी गरौं, नायिका रेखा थापा, नायिका पूजा शर्मा, त्यस्तै गरी नायिका निता ढुङ्गाना, नायिका श्वेता खड्का एउटै रोमा बसिरहेका थिए। पूजा शर्मा, रेखा थापा, श्वेता खड्का, निता ढुङ्गाना एउटै रोमा बसिरहेको समयमा त्यो स्थानमा आइपुगेकी नायिका सुष्मा कार्कीले निता ढुङ्गानासँग अङ्कमाल गरिन्। त्यसपछि उनले अङ्कमाल गरिन् नायिका रेखा थापासँग। रेखा थापाले हात तानेर सुष्मा कार्कीलाई पूजा शर्मासँग पनि अङ्कमाल गर्न वा हात मिलाउन आग्रह गरिन्, तर पूजा शर्मासँग अङ्कमाल गर्न वा हात मिलाउनको लागि सुष्मा कार्कीले मानिनन्। त्यसपछि उनले गएर श्वेता खड्कासँग अङ्कमाल गरिन् र फर्किने बेलामा फेरि रेखा थापाले आग्रह गरेकी थिइन्। त्यो बेलामा पनि सुष्मा कार्कीले नमानेपछि नायिका पूजा शर्मा केही रिसाएको जस्तो देखिन् र उनले केही कुरा गरिरहेको देखिन्छ। तपाईँले यो भिडियोमा हेरिरहनु भएको छ र यो भिडियोले नै प्रश्न हुन्छ सुष्मा कार्की र नायिका पूजा शर्मा बीच चिसिएको सम्बन्ध अझ चिसिएको छ र उनीहरूको विशेष गरी एउटा कार्यक्रममा केही दिन अगाडि पुग्दाखेरि यी दुईजनाको निकै धेरै गसिप बनेको थियो र त्यो गसिपको प्रत्यक्ष असर देखिएको छ। आज एउटा कार्यक्रममा जहाँ रमाइलो छ डटकमले आफ्नो पहिलो वार्षिक उत्सव मनाएको थियो र सो कार्यक्रममा पुगेका नायिकाहरूमध्ये सुष्मा कार्की र पूजा शर्मा बीचको यो सम्बन्ध देखियो। तपाई सुष्मा कार्की र पूजा शर्माको यो दृश्य हेरिरहँदाखेरि सुष्मा कार्कीको जुन व्यवहार छ त्यो व्यवहारलाई कसरी लिनुहुन्छ? किनभने सुष्मा कार्कीले रेखा थापाको बारम्बार आग्रह र उनले हात तानेर हात मिलाउनको लागि आग्रह गर्दा पनि नमिलाएको जुन दृश्य छ, यसले सुष्मा कार्कीको तपाईँको यो व्यवहारलाई कसरी हेर्नुहुन्छ, कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। त्यस्तै गरी नायिका पूजा शर्मा र नायिका आँचल शर्माको बारेमा नेपाली मिडियामा विभिन्न खालका खबरहरू आउने गर्छ। उनीहरू बीचमा सम्बन्ध राम्रो नरहेको, उनीहरूको बीचमा सम्बन्ध चिसिएको भन्ने खबरहरू पनि आइरहेको हुन्छ। तर आज एउटा कार्यक्रममा जुन तपाईँलाई हामीले जानकारी गराइसकेका छौँ, सो कार्यक्रममा पूजा शर्मा र आँचल शर्मा नजिक देखिएका थिए। उनीहरू एकै पटक स्टेजमा गएर पुरस्कार पनि बाँडेका थिए। नायिका स्वस्तिमा खड्का र वर्षा राउतलाई उनीहरूले पुरस्कार पनि बाँडेका थिए दर्शकवृन्द। र यो दृश्य तपाईँले हेर्न सक्नुहुन्छ, जसले गर्दा पूजा शर्मा र आँचल शर्माको सम्बन्धको बारेमा पनि स्पष्ट हुन्छ। आदरणीय दर्शकवृन्द, रमाइलो छको पहिलो वार्षिक उत्सवमा थुप्रै नायिकाहरू पुगेका थिए। अब तपाईँलाई हामी एकछिन कुन नायिकाहरू कस्तो पहिरनमा पुगेका थिए, कसरी पुगेका थिए र उनीहरूले के के भने, कस्तो देखियो माहौल, तपाईँलाई हामी त्यो माहौलतर्फ लिएर जाँदैछौँ। आउनुहोस्, एकछिन तपाईँलाई हामी यो कार्यक्रममा लिएर जाँदैछौँ।
हेलो, नमस्कार। पछाडिसम्म यदि मेरो आवाज सुन्ने रहँदा 2.5 लाखको हाराहारीमा सब्सक्राइबर कमाइरहँदा, सम्पूर्ण सेलिब्रिटी, सम्पूर्ण भ्यू, सम्पूर्णको साथ पाइरहँदा को पछाडिको टिम भनेको यो रहेको छ। कृपया जोरदार ताली रमाइलो छ .com परिवारलाई। रमाइलो तरिकाले रमाइलो छ .com यो पहिलो वार्षिक उत्सवमा तपाईँको केही जाओस् प्लिज।
नमस्ते सबैजनालाई। उत्सव कङ्ग्रेचुलेसन्स। उत्सव र टिमलाई चाहिँ मेनी मेनी कङ्ग्रेचुलेसन्स। रमाइलो छलाई उत्सवले मलाई अवार्ड छ है, अवार्ड छ, आउनै पर्छ है, आउनै पर्छ भन्दै थियो। It's been more than 3 years म यो इन्डस्ट्रीमा आएको र मेरो फर्स्ट अवार्ड हो यो एज एन एक्ट्रेस। नोमिनेसनमा धेरै पऱ्यो तर मेरो फर्स्ट अवार्ड नोमिनेसन नपरेको अवार्डमा पऱ्यो आयो आज चाहिँ। Thank you उत्सव एन्ड यसरी नै प्रगति गर्दै जानु। 2 लाख सब्सक्राइबरको लागि पनि एकदमै धेरै धेरै कङ्ग्रेचुलेसन्स। हजुर, 2.5 लाख। एनिवेज, ओके, सबै टिमलाई congratulations and thank you Aanchal, thank you Puja for the award. Thank you everyone. म जुन प्रोग्राममा जाँदा पनि उत्सवले तिम्रो रिलिज हुन लागेको फिल्मको नाम दिनुपर्छ नि, रिलिज हुन लागेको फिल्मको नाम दिनुपर्छ नि भन्थ्यो। आज उत्सवकै प्रोग्राममा भन्छु है, मेरो 9 भन्नु 5 जय भोले छक्का पन्जा रिलिज हुँदैछ, हेरिदिनु होला please. Thank you everyone.
मेरो पनि भदौ 1 गते होइन, यस्तो सुनौलो अवसर छोड्न हुँदैन। सो भदौ 1 गते ब्ल्याक चलचित्र रिलिज हुँदैछ, सो सबजना हेरिदिनु होला।
पूजाको राम कहानी हो।
मेरो पनि फेरि आँचल र पूजालाई जहिले नि सबै मिडियाले घेरेर आउँछ। मेरो आँचल पछि चाहिँ मेरो राम कहानी भदौ 22 छ।
मेरो रिलिज हुनलाई अझ मङ्सिरमा हो होइन, त्यही भएर टाइम छ।
Thank you, thank you so much, thank you so much सबैजनालाई, thank you so much. र अब हामी टप फोरको अनाउन्स गर्दैछौँ। अवसर यो पहिलो वर्षको सेलिब्रेसन कार्यक्रममा छौँ हामी। यो सफलतापूर्वक पार गरेर पहिलो वर्षको यो समारोहमा रमाइलो छ.कममा अपलोड गरेका इन्टरभ्यूहरू जसलाई बढी पटक हेरिएको छ, ती इन्टरभ्यूहरूमध्येबाट टप 6लाई हामी यतिखेर यहाँ ट्रफी वितरण गरिरहेका छौँ। बधाई छ।
नमस्ते सबै उपस्थित महानुभावहरूलाई। मैले जति नै बोले पनि कम हुन्छ होला। म एकदमै खुसी छु आज यो खुसी प्राउड मोमेन्ट उत्सवजीको प्रगति, उत्सव भाइ भन्छु म, सरी टु से, उत्सव भाइ होल इन्टायर रमाइलो छ टिमलाई चाहिँ म हृदयदेखि बधाई दिन चाहन्छु। र अफकोर्स यो रमाइलो छ .com खोल्नुभन्दा अगाडि मलाई पनि एउटा सल्लाहको लागि उत्सव भाइ चाहिँ आउनु भएको थियो। यदि म अर्को प्रोग्राम प्रोजेक्ट छोडेर यसमा आउँदा इभन स्यालेरी भए पनि आउँथ्यो, त्यो पनि आएर म लसमा गएँ भने के गर्ने भनेर सोधेको थियो कि। अनि don't worry, तिमीमा इनर कन्फिडेन्स छ र केही गर्छु भन्ने त्यो भित्रैदेखिको त्यो एउटा इनर्जी मैले उसलाई उसमा देखेको थिएँ र।
आदरणीय दर्शकवृन्द, तपाईँले पक्कै पनि हेर्नुभयो होला कार्यक्रममा नायिका रेखा थापा, त्यस्तै गरी श्वेता खड्का, झरना थापा, स्वस्तिमा खड्का, वर्षा राउदेखि थुप्रै नायिकाहरू पुगेका थिए, जसले गर्दा कार्यक्रमको रौनक निकै रमाइलो रहेको थियो र हामी रमाइलो छ डट कमलाई पहिलो वार्षिक उत्सव मनाउन सफल भएकोमा बधाई ज्ञापन गर्न पनि चाहन्छौँ। र तपाईँलाई आजको हिट नेपालको रिपोर्ट कस्तो लाग्यो त्यो तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। र आजको हिट नेपालको रिपोर्ट हेरिरहँदाखेरि तपाईँले नेपाली फिल्म इन्डस्ट्रीका कलाकारको सम्बन्धको बारेमा के कति विश्लेषण गर्न सक्नुभयो, तपाईँले त्यो विश्लेषण पनि लेख्न सक्नुहुनेछ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार।
हिट नेपाल, जे हिट त्यही फिट।